विश्वको कुनै पनि देशमा त्यहाँको सबैभन्दा प्रोटेक्टेड र गार्डेड व्यक्ति हुन्छ त्यो देशको प्रधानमन्त्री र राष्ट्रपति। केही वर्ष अगाडि मात्र जब कुनै मन्त्री, प्रधानमन्त्री वा राष्ट्रपतिको गाडी काठमाडौँको बाटोमा गुड्थ्यो तब पुरै बाटो नै बन्द गरिन्थ्यो। त्यो पुरै बाटो नै ती व्यक्तिहरूको लागि रिजर्भ हुने गर्थ्यो, जसका कारण सर्वसाधारण जनताहरू घन्टौँ लामो ट्राफिक जामको शिकार हुनुपर्थ्यो। चैत्र 13मा प्रधानमन्त्रीको रूपमा शपथ खाएका बालेन्द्र शाह शपथ पश्चात जब शीतल निवासबाट बाहिर निस्किन्छन्, उनको वरिपरि एउटा विशाल सुरक्षा घेरा देखिन्छ। जेनजी आन्दोलन पश्चात पुरानो राजनीतिक दललाई हटाउँदै बनेका प्रधानमन्त्री बालेनको सुरक्षाका लागि बुलेट प्रुफ गाडी, आर्म्ड पुलिस, गुप्तचरको समूह खटिरहेको देखिन्छन्। सो प्रधानमन्त्री बालेन्द्र शाह कसरी ट्राभल गर्छन् त? उनी ट्राभलको बेला कति सेफ छन् त? जानौँ आजको यो नयाँ भिडियोमा। प्रधानमन्त्री सडकमा यात्रा गर्दा गर्दै वरिपरि मोटरसाइकल र गाडीहरू सहितको सुरक्षा त देख्नु नै भएको होला। त्यसरी यात्रा गर्दा भने प्रधानमन्त्रीको लागि एक विशेष किसिमको सुरक्षा व्यवस्था गरिएको हुन्छ। प्रधानमन्त्रीको त्यस्तो सवारीमा विभिन्न गाडीहरू अगाडि पछाडि बाइक एकै लाइनमा एउटै रफ्तारमा हिँडिरहेका हुन्छन्। त्यसलाई मोटरहेड भनिन्छ। त्यस्तोमा सबैभन्दा अगाडि पुलिसको एउटा बाइक हुन्छ जसले साइरन बजाउँदै सवारी आउँदैछ भन्ने कुरा इन्डिकेट गर्छ। त्यसको ठिक पछाडि पुलिसको जीप हुन्छ। यसले बाटो खाली भएको वा नभएको हेर्दै अगाडि बढ्छ। त्यसको ठिक पछाडि हुन्छ प्रधानमन्त्रीको सुरक्षाका लागि खटिने सुरक्षाकर्मीहरूको टोली। त्यसको पछाडि चारैतिर यस्तो सेतो ड्रेस लगाएका चार बाइकहरू हुन्छन्, जसको बीचमा प्रधानमन्त्रीको गाडी हुन्छ। यही चारवटा बाइकहरूले प्रधानमन्त्रीको गाडीलाई घेरेर सुरक्षा दिइरहेको हुन्छ। त्यसको ठिक पछाडि सुरक्षाकर्मीहरूको अर्को गाडी हुन्छ। त्यसको ठिक पछाडि एउटा अर्को गाडी हुन्छ जसलाई जगेडा गाडी भनिन्छ। सवारीको क्रममा प्रधानमन्त्रीको गाडी बिग्रिएमा यो गाडीको प्रयोग गरिन्छ, अर्थात् यो ब्याकअप गाडी हो। जगेडा गाडीको पछाडि आर्म्ड पुलिसको अर्को गाडी हुन्छ र त्यसको ठिक पछाडि एउटा एम्बुलेन्स हुन्छ। यात्रामा प्रधानमन्त्रीलाई केही भइहालेमा यसको प्रयोग गरिन्छ। एम्बुलेन्सको पछाडि अन्तमा अझ एउटा बाइक हुन्छ जसले प्रधानमन्त्रीको सवारी सकिएको सङ्केत गर्छ। यस्तो मोटरहेड प्राय प्रधानमन्त्रीको औपचारिक भ्रमणको क्रममा प्रयोग गरिन्छ अनि प्रधानमन्त्रीको डेली मोबाइलको लागि सुरक्षाको स्थिति र माग अनुसार मोटरहेडमा गाडीहरू थप घट गरिन्छ। तर प्रधानमन्त्रीको गाडी अगाडि र पछाडि कम्तीमा सुरक्षाकर्मीको एक एकवटा गाडी र एउटा जगेडा गाडी अनिवार्य जुनसुकै बेला पनि प्रयोग गर्ने गरिन्छ। प्रधानमन्त्रीको गाडी के कस्तो हुन्छ त त्यो पनि हेरौँ। नेपालका पहिलेका प्रधानमन्त्रीहरूले र अहिले बालेन शाहले पनि चढ्दै आएको गाडी हो मर्सिडिज बेन्ज ई क्लास W201को E430 model, जसमा B6 लेभलको बुलेट प्रुफ कोटिङ हुन्छ, जसले गर्दा AK-47का साथै हाई पावर राइफलको अट्याकलाई डिफेन्ड गर्न सक्छ। यो गाडीमा air quality sensor, side airbag जस्ता फिचरहरू पनि हुन्छन्। यसमा इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल पनि हुन्छ, जसले यदि गाडी आउट अफ कन्ट्रोल भयो भने गाडीलाई अटोमेटिकली कन्ट्रोलमा ल्याउन मद्दत गर्दछ। मर्सिडिजका अलावा पनि पहिलेका प्रधानमन्त्रीहरूले बेला बखतमा ल्यान्ड क्रुजर 300 सिरिजका गाडी पनि चढेका थिए, जसमा पनि यस्तै B6 लेभलको बुलेट प्रुफ कोटिङ जस्ता सेक्युरिटी फिचरहरू हुन्छन्। तर अहिले बालेन शाह भने यही मर्सिडिजको मोडल नै प्रयोग गरेको देखिन्छन्। प्रधानमन्त्री सवार हुने यी गाडीहरू धेरै हदसम्म सुरक्षित देखे तापनि विश्वका अन्य राष्ट्र प्रमुखहरू चढ्ने गाडीहरूको अगाडि यिनीहरू एकदमै फितलो देखिन्छन्। डोनाल्ड ट्रम्पले चढ्ने क्याडिल्याक 1, जसलाई the Beast पनि भनिन्छ, उक्त गाडीभित्रै अक्सिजन सिलिन्डर, इमर्जेन्सी ब्याकअपको लागि ट्रम्पकै समूहको रगत स्टोर गर्ने फिचरहरू हुन्छन्। साथै यसमा एक्सप्लोजन प्रुफ फिचरहरू पनि हुन्छन्। यसलाई विश्वकै सुरक्षित कार पनि मानिन्छ। अब यस्ता फिचरहरू नेपालका प्रधानमन्त्री चढ्ने गाडीमा नभए तापनि यहाँको सेक्युरिटी थ्रेटको अवस्था, हाम्रो क्यापेसिटी आदिका आधारमा हाई सेक्युरिटी फिचर भएका गाडीहरू नै हुन्। गाडीको अलावा प्रधानमन्त्रीलाई विकट ठाउँमा यात्रा गर्दा हेलिकप्टरको प्रयोग गरिन्छ, जुन नेपाली सेनाले प्रोभाइड।
गर्छ। यसरी प्रधानमन्त्रीका लागि तोकिएको हेलिकप्टरमा युरोकप्टर सुपर पुमा र मेल MI-17 हेलिकप्टरहरू प्रयोग हुन्छन्। प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहेको कार्यहरूले उनका समर्थकसँगै उनका विपक्षीको सङ्ख्या पनि उत्तिकै बढिरहेको अवस्था छ। यस्तोमा देशको कार्यकारी प्रमुखको रूपमा उनले पाएको यस्तो सुरक्षा व्यवस्था ठिक छ कि छैन, कमेन्ट गर्नुहोला। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure. Jay Nepal.